चिनिया सरकारको आर्थिक र प्राविधिक सहयोगमा हुन लागेको सडक विस्तारमा नेपाल सरकारले साइट क्लियर गर्ने र चिनिया पक्षले सडकको डिजाइन गरी विस्तार गर्ने सम्झौता गरिएको थियो। सडक विभागले महाराजगञ्ज क्षेत्रको 244 मिटर छोडेर अरू साइट क्लियर भएको भनी चिनिया निर्माण कम्पनीलाई पत्रचार गरिसकेको सडक विभागले जनाएको छ। तर चिनिया निर्माण कम्पनीले अहिलेसम्म कुनै जवाफ दिएको छैन।
अहिलेसम्म इमेलबाट मात्रै भएको छ। उहाँले हामीले चाहिँ इमेल पठाउँछौँ। इभन कस्तो समय कतिसम्म भएको छ भने हामीले चाहिँ यो हाम्रो इकोनोमिक काउन्सिलर ज्यूहरूसित हामीले सम्पर्क गर्ने हो, उहाँहरूलाई चाहिँ भेट्नलाई पनि कठिन छ।
चिनिया सरकारको आर्थिक र प्राविधिक सहयोगमा हुन लागेको चक्रपथ विस्तारको दोस्रो खण्ड अन्तर्गत कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक विस्तार अलपत्र अवस्थामा पुगेको छ। चीनले अनुदान सहयोगमा पुरै चक्रपथ निर्माण गरिदिने सहमति अनुरूप निर्माण कार्य अघि बढेको हो।
यो सडक पनि जसै गरी कलङ्कीदेखि कोटेश्वरसम्मको 10 किलोमिटर चाहिँ 6 लेन के 8 लेनमा निर्माण भएको छ, त्यही रेन्जमा र त्यही स्ट्यान्डर्डमा निर्माण गर्ने चिनिया सरकारको अनुदानमा निर्माण हुने गरी चाहिँ आयोजना निर्माण भएको छ र सहमति पनि भएको छ।
चीनको सरकारी कम्पनी सङ्घाई कन्स्ट्रक्सनले 2070 सालदेखि विस्तारको काम अघि बढाएको थियो। पहिलो चरणको कलङ्कीदेखि कोटेश्वरसम्म 10.5 किलोमिटर सडक विस्तार भइसकेको छ। सरकारी कूटनीतिक निकायबाट आवश्यक पहल नगर्दा चक्रपथ विस्तार सुधार आयोजना अलपत्र अवस्थामा छ। काठमाडौँका साँघुरा सडक अनि सवारी साधनको चापका कारण धेरै समय ट्राफिक जाममा बस्नुपर्ने र समयमै गन्तव्यमा पुग्न नसकिने सर्वसाधारणले गुनासो गरेका छन्।
जाम धेरै हुन्छ होइन, सानो सडक भएको कारणले गर्दाखेरि जुन लेन अहिले 4 लेनको छ त्यसलाई 8 लेन बनाउनु पर्ने हो। त्यसको काम चाहिँ एकदम छिटोभन्दा छिटो होइन, सजिलो तरिकाले र यो यहाँको जनतालाई, काठमाडौँवासीलाई, चक्रपथमा जति पनि अब मानिसहरू हिँड्नुहुन्छ र जति पनि अब गाडीहरू यहाँनिर यति यति धेरै गाडीहरू छ कि जसले गर्दाखेरि चाहिँ एकदम बेसी चाहिँ एक्सिडेन्ट हुने समस्या चक्रपथमा होइन, सानो रोड भएको कारणले गर्दाखेरि।
सडक सानो त धेरै समस्या छ नि, हामी जाममा पर्छौँ, भनेको टाइममा घर पुग्न पाउँदैनौँ, भनेको टाइममा अब कुनै अफिस जान पाउँदैनौँ, कुनै काम गर्न पाउँदैनौँ, जाम जतिखेर जामको जाम हुन्छ, धेरै समस्या छ नि यहाँ।
हामी सर्वसाधारणलाई त मार परेको छ नि, बेलामा कहाँ जानुपर्ने हो, कुन ठाउँमा पुग्नुपर्ने हो, त्यो बेलामा पुगेको हुँदैन, अनि ढाँटे जस्तो हुन्छ। अब अफिस जाने हामी त अब काम गर्ने मान्छे, कामदार हो, श्रमजीवी मान्छे होइन। अफिस जाने मान्छेलाई त अलिकति समयमै पुग्नुपर्छ नि त, त्यो पुग्न सकेको छैन। अब यहाँ के छ र, अब यहाँ खालि उसो कमिसनको खेल छ। कमिसन जहिलेसम्म कमिसनको खेलको अन्त्य हुँदैन तहिलेसम्म यी सडक सञ्जाल भनेको जस्ता तस्तै हुन्छ।
नेपालमा कुनै पनि परियोजना सुरु हुने र गुणस्तरीय काम सम्पन्न नहुने पुरानै समस्या हो। तर सम्बन्धित निकायले चाहिने पहल कदमी नचाल्दा धेरै परियोजना अलपत्र अवस्थामा छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुदीप घिमिरे, काठमाडौँ।